काजुवाला हमलाको चर्चा सेलाउन नपाउँदै अमला काण्ड आयो।
काजुको हमला पछाडि अमला काण्ड।
बहुउपयोगी फल र वनस्पति हो। तर अमलाको किन व्यर्थ बदनाम भयो? अमलाले के बिराएको थियो? अमलाले सन्तान नै पैदा हुने होइन। अब बाजेलाई अमलाको बोटैले वा अमलाको फलैले घिसारेर ती सानी नानीका पुऱ्याएको होइन। टकमा अहिले अमला कम छ, अमलाको डिमान्ड ह्वात्तै बढेको छ। अमला कि सुन्तला भन्ने गीत पनि टिकटकमा ट्रेन्डिङमै परेको छ। सामाजिक सञ्जाललाई नियमन गर्ने हो, नियन्त्रण वा यसलाई वास्तवमा प्रेस स्वतन्त्रता र संविधानले दिएको फ्रिडम अफ स्पिचको मर्म विपरीत हुने गरी कानुन बन्न लागेको होइन। यो एकदम ठिक छ, तर यसमा केही कुरामा आपत्ति छ। सामाजिक सञ्जालको व्यापक दुरुपयोग गर्नेहरू, ट्रोल गर्नेहरू, अनि त्यसपछि तपाईँको साइबर बुलिङ गर्नेहरू, स्टकिङ गर्नेहरू, सेक्सटोर्सन गर्ने, एक्सटोर्सन गर्नेहरू, यिनीहरू चाहिँ बढी आतङ्कित भएको मैले पाएको छु। किनभने उनीहरूले थुप्रो पैसा कमाउँदो रहेछन् यस्तो आपराधिक गतिविधि गरेर। सेयर गर्न नहुने, कमेन्ट गर्न नहुने। ए बाबा, तपाईँले सही कमेन्ट गर्नुहोस्, आफ्नै प्रोफाइलबाट, आफ्नै फेसबुकबाट गर्नुहोस्, होइन? अनि सच्चा कमेन्ट गर्नुहोस्, राम्रा कन्टेन्टहरू सेयर गर्न किन पाइँदैन? राष्ट्रको सार्वभौमसत्ता, अखण्डता र स्वतन्त्रता विरुद्ध धावा बोल्ने खालका सामग्रीहरू प्रकाशन प्रसारण गर्दा त 5 वर्ष कैद वा 5 लाख जरिवाना त थोरै हो भन्छु म। त्यसरी पाइन्छ देशहित विपरीत काम गर्न, राष्ट्रियता विरुद्ध बकवास गर्न? सेक्सटोर्सन वा एक्सटोर्सन कसरी गर्ने? एक्सटोर्सन किन गर्ने, सेक्सटोर्सन किन गर्ने? त्यस्ता नाजायज दुई नम्बरी धन्दा गर्नेहरूको लागि 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना हुन सक्ने यो प्रावधान छ। अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्ने यसको 2 वर्ष कैद वा 3 लाख जरिवाना वा दुवै हुन सक्छ। डिपफेकबाट जे पाए त्यही भिडियो बनाउने, दुरुस्तै हो जसरी बनाउने, वाहियात कुराहरूलाई पनि प्रकाशन प्रसारण गर्ने यो काम बन्द हुनुपर्छ।
बहुचर्चित पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
Thank you so much sir.
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अब बजार फेरि अर्को काण्डले तातेको छ अरे नि त सर, अमला काण्ड आएर बजारमा भन्छन्, के रहेछ यो अमला काण्ड भने?
अब काजुवाला हमलाको चर्चा सेलाउन नपाउँदै अमला काण्ड आयो। अब अमला
ए, काजुको हमला पछाडि अमला काण्ड।
बहुउपयोगी फल र वनस्पति हो। तर अमलाको किन व्यर्थ बदनाम भयो? अनि अमलाले के बिराएको थियो? अमलाले सन्तान नै पैदा हुने होइन। अब बाजेलाई अमलाको बोटैले वा अमलाको फलैले घिसारेर ती सानी नानीका पुऱ्याएको होइन। तर अब नेपाल यस्तै हो, हल्लै हल्लाको देश होइन। खैर, स्टकमा अहिले अमला कम छ, अमलाको डिमान्ड ह्वात्तै बढेको छ। र अमला कि सुन्तला भन्ने गीत पनि टिकटकमा ट्रेन्डिङमै परेको छ।
ए, टिकटक ट्रेन्डिङमा सुन्तला कि अमला भन्ने गीत छ। भनेपछि काजु पछाडि अब सर्वाधिक बिक्री हुने अमला पर्ने भयो।
अमलै पर्यो।
ए, एक ताका त काजु किन्न गयो भने नि मुन्टो निहुराउनु पर्ने अवस्था थियो भने।
हो, कहाँ लाजै मर्नु हुने।
काजुलाई बदनाम बनाइदिए, अमला चाहिँ अब कताबाट बदनाम भयो?
कताबाट भयो थाहा छैन।
ओके, अब संसदको हिउँदे अधिवेशन अस्तिको दिनबाट सुरु भएको छ सर, होइन? अब तपाईँले हेर्ने मौका पाउनुभयो कि भएन? केही रोचक दृश्यहरू त्यहाँ देखिए होइन? अघि हामीले अफलाइनमा केही कुराकानी पनि गऱ्यौँ होइन? एउटा रोचक दृश्य चाहिँ के देखियो भने संसदको रोस्टरमा बोल्न जाँदै गर्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री प्रचण्ड, माओवादीका अध्यक्ष प्रचण्डलाई चाहिँ केही कुरा यसो हातमा दिएर होइन मुसुक्क मुस्काएर उहाँ जानुभयो। यसले ठुलो राजनीतिक इसारा गर्छ भन्ने खालको विश्लेषण आउन थाल्यो कि सर? के हो अब देउबा हेरेको हेरै हो?
अब सम्माननीय प्रधानमन्त्रीज्यूले ढले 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 भन्ने गीतको भाका टिपेर सरकार त्यसरी तुरुन्तै ढल्दैन है भन्दै प्रतीकात्मक रूपमा डायरी थम्ब्याउनु भयो। अब त्यो डायरीमा एउटा मिति मुकरर गरिएको छ भन्ने हल्ला पनि छ। त्यो मितिमा चाहिँ पुष्पकमल दाहालजीको फाइल खुल्ने सर्वोच्चमै भन्ने कुरा पनि हल्ला सुनिन्छ। अब त्यो बहुचर्चित डायरीको रहस्य उहाँलाई नै थाहा होला।
ए, त्यो डायरीमा चाहिँ पुष्पकमल दाहाललाई
त्यहाँ ब्ल्याक लेटरमा चाहिँ एउटा मिति उल्लेख छ, त्यसको सङ्केत ठुलो छ भन्ने कुरा छ।
ए, त्यो दिएको डायरीमा मिति उल्लेख छ र त्यो मितिमा चाहिँ उनको सर्वोच्चको फाइल खोल्न सक्छ?
सक्छ। अथवा सम्माननीय प्रधानमन्त्रीज्यूले टिपेर राख्नु, अर्को असारसम्म सरकार चेन्ज हुन्छ, केही हुन्छ भन्नुभएको थियो, नभन्दै सरकार चेन्ज भयो। र त्यहाँ पनि टिपेरै केही दिइएको छ जहाँ प्रचण्डजीको शनि ग्रह सुरु हुन्छ।
होइन, देउबाका निकटस्थहरूले दिल्ली भ्रमण चाहिँ धाउन थाले पछाडि होइन चाहिँ प्रधानमन्त्री अलिक सशङ्कित हुनुभएको, त्यही भएर प्रचण्डको साथ खोज्नु भएको भन्ने खालको विश्लेषण पनि गर्छ नि त सर।
शनिको 7.5 गर्लान्। अब हुन त हेर्नुहोस्, या यो सरकार ढल्यो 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 भन्दै हल्ला गर्नेहरूले एउटा फन्टुस लक्की विष्टको हल्लालाई पनि विश्वास गरे होइन।
बोलेकै हुनु लक्की विष्टले
लक्की विष्टले बोलेका हुन् यति कति महिनाभित्र सरकार ढल्छ, 2 महिनाभित्र भनेर, 1 महिना अहिले कति पार भइसक्यो, ती कहाँ छन्?
एक महिना।
हुन त ती आपराधिक सोच राख्ने मान्छे रहेछन्। जसले नेपालको एकजना मिडिया व्यवसायी जमिम शाहको हत्यामा उनले नामै नलिकन प्रवृत्ति उल्लेख गरेर त्यसमा आफ्नो जिम्मेवारी करार गरेका थिए।
त्यसमा मात्रै हो र लाल मोहम्मदको हत्यामा त उनले स्वीकारै गरेका छन् नामै लिएर।
लाल मोहम्मद हो हो भनेपछि अब इन्टरपोलले रेड कर्नर नोटिस गर्नुपर्ने अपराधीहरू अहिले भकाभक बोलिरहेका छन्। र यो राज्य अब त्यो डायरी त दिइयो, हिउँदे अधिवेशनमा डायरीमय बनाइयो। अब डायरीमा प्रचण्डजीले के लेख्नुहुन्छ भन्ने कुरो चाहिँ देखा जाएगा,
त्यही त, डायरीमा सायरी लेखिन्छ कि अरू केही लेखिन्छ त्यो चाहिँ थाहा छैन। त्यसो भए
थाहा छैन।
भनेपछि त्यसको प्रतीकात्मक केही न केही सिम्बोलिक माने चाहिँ छ।
मानेछ अब सायरी लेख्ने उमेर पनि होइन होला होइन। डायरीमा सायद दैनिकी नै लेख्नुहुन्छ, जस्तो बिपीलाई पनि जेल डायरी चाहिएको थियो नि, सायद त्यो गतिको डायरी बन्छ कि
ए अब जेलमा गएर यो डायरीमा लेख्नुहोस् भन्न खोज्नु भएको प्रधानमन्त्रीज्यूले।
कुन्नी हुनसक्छ, it may possible.
ए खतरनाक कुरा पो आयो त सर।
आउँछ त आउँछ।
अघि तपाईँले अफलाइनमा के भन्नुहुन्थ्यो भने मिडिया विधेयकको कुरा गर्दै थियौँ हामी, र मिडिया विधेयककै सन्दर्भमा के भन्नुभएको थियो भने जसले यो विधेयक ल्यायो त्यही मान्छे पनि भोलि यो विधेयकद्वारा चाहिँ कसिन सक्छ, ऊ आफै पनि फन्दामा पर्न सक्छ, किनभने आफूले खनेको खाल्डोमा आफै परिन्छ भन्नुभयो। मैले अस्तिको संसदकै प्रसङ्ग फेरि यहाँ जोडेँ। रासोपाका नेता माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूले के भन्नुभयो भने तपाईँहरूले जसरी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको गलत अस्त्रीकरण, राज्यिक अस्त्रीकरण गरेर प्रयोग गर्नुभएको छ, यो खाल्डोमा तपाईँहरू पनि भोलि नपर्नु होला, सोच्नुहोस् है मान्यज्यूहरू भन्नुभएको छ होइन। यो डरलाग्दो विषय भएन सर?
होइन, कानुनले व्यक्ति हेर्दैन, कानुनले व्यक्ति चिन्दैन। तपाईँलाई थाहा छ नि, सत्ता पक्षकै मान्छे पनि कारवाहीमा पर्छन् गल्ती गर्दाखेरि होइन, सत्ता पक्षकै मान्छे पनि थुनिन्छन्, प्रतिपक्षको पनि थुनिन्छन्। कानुन सबको लागि बराबर हुन्छ। जस्तो स्वर्णिम वाग्लेले कुन अर्थमा भन्नुभयो, उहाँ आफै पनि तर्सिनुभयो कि होइन। यो जुन सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध आदि इत्यादिको कुरा छ, त्यो राज्यको नियम कानुन अनुसार मुलुकी ऐन अपराध संहिता अन्तर्गत गरिएको अनुसन्धान हो, फौजदारी केस अन्तर्गत। त्यसकारण त्यसमा धेरै रोइलो गर्नुपर्ने आवश्यकता छैन। इतिहास हेर्नु न, मुगल बादशाहले प्रथम जेल बनाए आफ्ना विपक्षीहरूलाई त्यहाँ ल्याएर थुन्नको लागि। मुगल बादशाह आफै पछि त्यो जेलमा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कानुन सबभन्दा कडा बनाउनेमा अर्थात् त्यो कानुन ल्याउने गिरिजाबाबु हुनुहुन्थ्यो, पछि अख्तियारमा उहाँलाई नै मुद्दा पर्यो। धन्न पछि जनआन्दोलनपछि क्लिन चिट पाउनुभयो। सूर्यनाथजीले त मुद्दै उहाँलाई अगाडि बढाएको हो। त्यसकारण यहाँ एउटा कुरा के छ भने आफूले खनेको खाडलमा परिन्छ यदि असावधानी अप्नायो भने। तपाईँलाई मैले भनिहालौँ, जस्तो धेरै मान्छेहरू गोली चलाउने मान्छे गोलीको शिकार भएका छन्, हतियार चलाउने मान्छे हतियारको शिकार भएका छन्। यसको मतलब यो होइन कि जसले कानुन ल्यायो त्यो परिहाल्छ भन्न खोजे होइन। सिम्बोलिक रूपमा भन्न खोजेको कुरा चाहिँ के भने त्यो कानुन यस्तो कडा छ कि भोलि जो कोही पनि पर्न सक्छ, त्यहाँ फलाना तिलाना ढिस्काना भन्नु पर्दैन। त्यो कानुन विपरीत काम गर्ने हर कोही सजायको भागीदार हुन्छ। अहिले अरूलाई हेरेर ल्याइएको कानुन होइन होला नि त, यो त भविष्य प्रभावी कानुन हो, भूत प्रभावी होइन। इतिहास हेरेर त्यसको लेखाजोखा गरेर वर्तमानमा टेकेर भविष्यमुखी भएर ल्याइएको कानुन हो यो। जस्तो सोसियल मिडिया विधेयक पनि होइन, यसका दफा दफामा छलफल गर्नुपर्ने आवश्यकता छ, बुँदा बुँदामा छलफल गर्नुपर्छ। नागरिक सञ्जाल नियमन विधेयक कुन कसुरमा कस्तो सजाय हुन्छ भन्ने हामी बुँदा बुँदामा दफा दफामा छलफल गरौँ न। हामीले पनि त एउटा मिनी संसद सञ्चालन गरौँ, ल यो आँटौँ।
अब के छ, अब यो जुन मिडिया विधेयक छ नि, यसले पनि अर्को स्याल हुइया मचाएको छ होइन। अब त कमेन्ट गर्न पनि नपाइने रे, सेयर गर्न पनि नपाइने होइन, अनि तपाईँको लाइक गर्न पनि नपाइने रे।
यो त हिजो पञ्चायत विरुद्ध उहाँहरूले चाहिँ ठुलो चर्का चर्का नारा लगाउनुहुन्थ्यो, आज तिनै पञ्चायत विरुद्ध लडेकाहरूले ल्याएको विरोधमा चाहिँ बोल्न पनि नपाइने भयो भनेर आलोचना हुन थाल्यो नि त सर। तपाईँले पत्रकार महासङ्घको ध्यान आकर्षण हेर्नुभयो, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको पनि ध्यान आकर्षण हेर्नुभयो, अब कुराहरू आइरहेछ नि त यसरी सर। अब त हामीले पनि यो क्यामेरा बेचेर बरु अन्य कुनै व्यापार व्यवसायतिर पो लाग्नु पर्ला कि भन्ने सोच बनाउनु पर्ने अवस्था आयो नि त सर।
होइन, त्यो सर म यसको सार खिच्छु, तपाईँ अगाडि देखेर मक्ख पारेको होइन। तपाईँ जस्तो रेस्पोन्सिबल पत्रकारलाई फ्रिडम अफ स्पिच प्रयोग गर्न काहीँ संविधानले रोकटोक गर्दैन, मिडिया स्वतन्त्रता छ। त्यसो त हेर्नुहोस्, उहिले उहिले हाम्रो बुवा हजुरबाको पालामा मिडिया नहुँदा त्यो समाज कोलाहलमय थिएन, शान्त थियो। पछि मिडिया आयो, मान्छेले फ्रिडम प्रयोग गरे र मान्छे त्यसैमा रमाउन थाले। अहिले फेसबुक बिना, युट्युब बिना, ट्विटर बिना अथवा सामाजिक सञ्जाल अन्य टिकटक बिना मान्छे एकछिन पनि रहन सक्दैनन्। मान्छेको लत भइसक्यो, नसा भइसक्यो, आदत भइसक्यो। तर यसको विरुद्ध सामूहिक रोइलो गर्ने, आत्मदानै गरौँला जस्तो फुइफुट्टी गर्ने, धेरैजसो चाहिँ यसको दुरुपयोग गर्ने, सामाजिक सञ्जालको व्यापक दुरुपयोग गर्नेहरू, ट्रोल गर्नेहरू, अनि त्यसपछि तपाईँको साइबर बुलिङ गर्नेहरू, स्टकिङ गर्नेहरू, सेक्सटोर्सन गर्ने, एक्सटोर्सन गर्नेहरू, यिनीहरू चाहिँ बढी आतङ्कित भएको मैले पाएको छु। किनभने उनीहरूले थुप्रो पैसा कमाउँदो रहेछन् यस्तो आपराधिक गतिविधि गरेर। तपाईँलाई मैले भनिहालौँ, जस्तो यसको यो आफैमा ठिक छ, केही एमेन्डमेन्ट गर्नु पर्ला, त्यो पनि संसदमा दफावार छलफल गरौँ, काफी हदसम्म छलफल गरौँ। यसलाई फेरि सामान्य बहुमतले पास गर्दा हुने हो होइन, यसलाई दुई तिहाई पनि चाहिँदैन, किनभने यो संविधान एमेन्डमेन्ट गर्ने विधेयक होइन। त्यसकारण यसलाई दुवै सदनको सामान्य बहुमतले पास गर्ने भन्ने बित्तिकै प्रतिनिधि सभामा त एकै झट्कामा पास हुने भयो, राष्ट्रिय सभामा पनि ठुला दल एमाले र काङ्ग्रेस मिलेपछि, त्यो गठबन्धन मिलेपछि पास हुन्छ भन्ने मलाई लाग्छ। र दुई सदनबाट पास भएको कुरालाई राष्ट्रपति महोदयले लाल मोहर नलगाइकन त्यसलाई त्यहाँ ड्ररमा थन्काउन सक्नुहुन्न होइन। भोलि अब अदालतमा च्यालेन्ज हुने फेरि अर्को कुरा हो, दुवै सदनले पास गरेको चिजलाई फेरि अदालतले च्यालेन्ज नगर्न सक्छ होइन, अदालतमा त्यसको च्यालेन्ज नहुन सक्छ। तर म साथीहरूलाई भन्छु, तपाईँहरूले यो राम्रोसँग अध्ययन गर्नु भएको छ कि छैन? यसको विरोध गर्नु अगाडि कमसेकम युवराजजी चाहिँ अध्ययनशील हुनुहुन्छ, मलाई थाहा छ। बुँदा बुँदामा तपाईँले यसको रेकर्ड राख्नु भएको छ, कति छ र तपाईँको? हामी छलफलै गरौँ न, या 12वटा बुँदा, म प्रत्येक बुँदाको बारेमा दफावार छलफल गर्छु। पार्लियामेन्टमा पनि छलफल होस्। ल, म चाहन्छु पार्लियामेन्ट एउटा जनताको प्रतिनिधिमूलक थलो हो। पार्लियामेन्टले पास गरेन भने राष्ट्रपति महोदयले लाल मोहर लगाउनुहुन्न, यो त सिधा छ। पार्लियामेन्टेरियनहरूले पास गरिसकेपछि, तल्लो सदन र माथिल्लो सदनबाट पास भइसकेपछि यो लाल मोहर लाग्छ र कानुन बन्छ, अनि यो कार्यान्वयनमा जान्छ भन्ने बित्तिकै यसलाई एउटा अप्सन त के छ भने पार्लियामेन्टबाट भोलि पास नहुने पनि केही झिनो अप्सन हुन्छ। पास भएर पनि कहिलेकाहीँ राष्ट्रपतिले विवेक प्रयोग गरेको अवस्था पनि छ, यसलाई अदालतमा फर्काइदिने वा त्यसको विषयमा के गर्ने। तर सामान्यतया त्यस्तो हुँदैन, किनभने रामचन्द्र पौडेलजी पनि अलिक यो मिडिया सम्बन्धी कडक दृष्टिकोण राख्ने व्यक्तित्व हुनुहुन्छ, राष्ट्रपति भए पनि वा दलीय पद्धतिबाट आउनुभयो हो होइन। अब यहाँनिर मलाई तपाईँ बताइदिनुहोस्, कुन चाहिँ बुँदामा उहाँहरूलाई आपत्ति हो? के तपाईँहरू सामाजिक सञ्जालको दुरुपयोग गर्न पाइएन, नपाइने भयो, पैसा कमाउन नपाइने भयो, मान्छेको चरित्र हत्या गर्न नपाइने भयो, एक्सटोर्सन गर्न नपाइने भयो, बुलिङ गर्न नपाइने भयो भनेर चिन्तित हुनुभयो हो? ल, बुँदा बुँदामा छलफल गरौँ युवराज सर, एकछिनको लागि। तपाईँले भने जस्तो सेयर गर्न नहुने, कमेन्ट गर्न नहुने, ए बाबा तपाईँले सही कमेन्ट गर्नुहोस्, आफ्नै प्रोफाइलबाट, आफ्नै फेसबुकबाट गर्नुहोस् होइन, अनि सच्चा कमेन्ट गर्नुहोस्। राम्रा कन्टेन्टहरू सेयर गर्न किन पाइँदैन? सेयर अप्सन त हुन्छ, कमेन्ट अप्सन त हुन्छ, त्यहाँ बन्द गरेर आउने भने त होइन। अब यहाँ हेरौँ ल, अब बुँदा बुँदामा सामाजिक सञ्जाल नियमन विधेयक कुन कसुरमा कस्तो सजाय प्रस्ताव भनेर यहाँ भनिएको रहेछ। 1 नम्बरमा छ अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म। यो भने व्यक्तिले होइन, यो कम्पनी दर्ता गर्ने कुरा हो। जस्तो फेसबुकले दर्ता गर्नु पर्यो नेपालमा, नेपालमा फेसबुक रजिस्टर्ड हुनु पर्यो, नभए चाहिँ उसले 25 लाखसम्म जरिवाना तिर्नुपर्ने अवस्था हुन्छ। यो युवराजजीले वा म पुण्य गौतमले दर्ता नगरेमा 25 लाख लाग्ने भन्ने होइन। यो विषय चाहिँ धेरै विवादास्पद बन्यो, यो बुझाउनु पर्ने कुरा हो। टिकटकले दर्ता गरेन भने त्योसम्म त्यतिसम्म लाग्छ, अथवा अन्य सञ्जालहरू जति पनि छन्, ट्विटर भयो, अब कुन कुन दर्ता भएको छैन त्यसले दर्ता गर्नु पर्यो भन्ने कुरा हो। यो व्यक्ति यसमा लागू हुँदैन। कतिपय धेरैलाई कन्फ्युज के छ भने व्यक्तिले दर्ता गर्नुपर्ने लौ आयो त वा भन्ने छ, त्यो चाहिँ नहोला। यदि व्यक्तिलाई भनेको हो भने यो बुँदा एमेन्डमेन्ट हुनुपर्छ, यो नाजायज हुन्छ। व्यक्तिले यो सामाजिक सञ्जाल दर्ता नगर्दा यति 25 लाखसम्म भन्ने कुरो भयो भने चाहिँ यो खतरनाक भयो। अर्को 2, राष्ट्रहित प्रतिकूल हुने कार्य गर्न वा गराउने, गर्ने वा गराउनेलाई 5 वर्षसम्म कैद वा 5 लाख जरिवाना दुवै सजाय। भन्नाले राष्ट्रिय हित प्रतिकूल हुने, राष्ट्रको सार्वभौमसत्ता, अखण्डता र स्वतन्त्रता विरुद्ध धावा बोल्ने खालका सामग्रीहरू प्रकाशन प्रसारण गर्दा त 5 वर्ष कैद वा 5 लाख जरिवाना त थोरै हो भन्छु म। त्यसरी पाइन्छ देशहित विपरीत काम गर्न, राष्ट्रियता विरुद्ध बकवास गर्न। अर्को साइबर बुलिङ गर्ने, जस्तो कसैलाई हेरेसमेन्ट गर्ने, कसैको मानहानि गर्ने, कसैको बारेमा अतिरञ्जित टिक्का टिप्पणी गर्ने, अब म केही खान्न, ए पुण्य गौतम जाँड खान्छ भनेर हल्ला गरिदिने होइन। बेलायतमा त तपाईँको टर्चर ल छ, त्यहाँ तपाईँले जस्तो कुनै पनि व्यक्तिलाई अनावश्यक आरोप लगाउनु हो भने त्यो पुष्टि गर्न सक्नु भएन भने क्षतिपूर्ति दिनुपर्ने हुन्छ होइन। प्रजातान्त्रिक मुलुकमा त्यो प्रावधान छ। साइबर बुलिङ गर्दा 2 वर्ष कैद वा 3 लाख जरिवाना दुवै सजाय हुनसक्छ। अब अर्को साइबर स्टकिङ गर्ने, किन गर्नु पर्यो स्टकिङ होइन? कसैको पछाडि पछाडि दौडिएर कसैका सूचनाहरू लिने अनि अनुमति बिना विभिन्न मान्छेको बारेमा भिडियोहरू बनाउने अनि उसलाई टर्चर गर्ने काम किन गर्ने हो? यो गर्दा पनि 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुनसक्छ। कसैको आइडी तथा सूचना ह्याक गर्ने, यो त झन् गम्भीर अपराध भयो, यो त सबैले मान्नु नै पर्ने कुरा हो। 3 वर्षसम्म कैद वा 15 लाख जरिवाना। फिसिङ गर्दा, फिसिङ वा स्क्याम गर्ने, यो गर्दा 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना हुने रहेछ। फिसिङ वा इम्पोस्टर स्क्याम गर्ने, ल फिसिङ गर्न पाइन्छ त्यसरी? कसैले तपाईँको जस्तो नक्कली विवरणहरू खडा गरेर कसैलाई शोषण गर्न त्यो ढङ्गले फिसिङ गर्न पाइँदैन भन्ने कुरो पनि एकदमै ठिक छ। अर्को सेक्सटोर्सन वा एक्सटोर्सन कसरी गर्ने, एक्सटोर्सन किन गर्ने, सेक्सटोर्सन किन गर्ने, त्यस्ता नाजायज 2 नम्बरी धन्दा गर्नेहरूको लागि 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना हुन सक्ने यो प्रावधान छ। विभत्स तस्बिर, एकदम डरलाग्दो तस्बिर अडियो वा भिडियो पोस्ट वा सेयर गर्दा पनि सजाय कडा नै छ। यो चाहिँ तपाईँको 3 महिनासम्म कैद वा 50,000 जरिवाना वा दुवै सजाय हुनसक्छ भनिएको छ। 9 नम्बरमा अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्ने, यसको 2 वर्ष कैद वा 3 लाख जरिवाना वा दुवै हुनसक्छ। अब यो अश्लील भन्नासाथ अब फोहोरी घिनलाग्दो होइन, अब विभिन्न खालका मिथ्या गलत समाचारहरू, भ्रामक समाचार विषयवस्तु प्रकाशन प्रसारण गर्न पाइएन। डिपफेक भिडियो अपलोड वा प्रसार गर्ने, यसमा पनि 2 वर्षसम्म कैद सजाय वा 3 लाख जरिवाना वा दुवै सजाय हुनसक्छ। किनभने यो डिपफेकबाट जे पाए त्यही भिडियो बनाउने, दुरुस्तै हो जसरी बनाउने, वाहियात कुराहरूलाई पनि प्रकाशन प्रसारण गर्ने यो काम बन्द हुनुपर्छ। बेनामी वा छदमवेशी पहिचान बनाउन वा प्रयोग गर्ने, अब जस्तो म पुण्य गौतम, तपाईँ युवराजजी, अब हामी चाहिँ के के बनिदिने, के के बनिदिने, ककल्ला के के भनिदिने, अर्काको पहिचान लिने, यसो गर्दा पनि 3 महिना कैद वा 50,000 सजाय वा दुवै हुनसक्छ। छदमवेशी स्थायी वा अस्थायी समूह, यो समूह पनि हुँदो रहेछ क्या छदमवेशी। जस्तो एउटा राक्षस ग्रुप बनिदियो, अर्को दानव ग्रुप बनिदियो, अर्को लुटेरा ग्याङ भनिदियो, अर्को भगवान समूह भनिदियो होइन। राम्रो वा नराम्रो दुवै प्रयोग गर्दा यो नकारात्मकता फैलाउँदा 5 वर्ष कैद वा 15 लाख जरिवाना वा दुवै सजाय भनिएको छ र यो एकदम ठिक छ। तर यसमा केही कुरामा आपत्ति छ, एमेन्डमेन्ट गर्नुपर्छ भने हाम्रा प्रतिनिधिहरूले छलफल गरून्, पर्याप्त छलफल गरून्, दुवै सदनमा पुग्छ र यसको विषयमा एउटा कानुन बन्छ। सामाजिक सञ्जाललाई नियमन गर्ने हो, नियन्त्रण वा यसलाई वास्तवमा प्रेस स्वतन्त्रता र संविधानले दिएको फ्रिडम अफ स्पिचको मर्म विपरीत हुने गरी कानुन बन्न लागेको होइन।
तपाईँले विधेयककै बुँदागत रूपमा विश्लेषण गर्नुहुन्छ होला भनेको यो अनलाइन खबरले लेखेको चाहिँ पोइन्ट तपाईँले पढ्नुभयो होइन, त्यो पोइन्ट यहाँ मसँग पनि छ। म एक दुईवटा तपाईँले अब सबै सर र 12वटा पोइन्ट एक्सप्लेन गर्नुभयो, यसमा एक दुईवटा चित्त नबुझेको कुराहरू म थपौँ।
भन्नुहोस्।
जस्तो 1 नम्बरमा अनुमति नलिई सामाजिक सञ्जाल चलाए भनेको छैन, ठिक छ, यो एकदम राम्रो कुरा हो, किनभने यो व्यक्तिले होइन कम्पनीले तिर्नुपर्ने हो र कम्पनीले नेपालको टेरिटोरीभित्र गरेको कुनै पनि आर्थिक गतिविधिको नेपाल सरकारले ट्याक्स लिनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहन्छु होइन। गगन थापाले भने जस्तो किर्तिपुरको डाँडोमा ल्यापटप चलाएर महिनाको 3-4 लाख कमाउने बनाउनको लागि त्यस्ता साइटहरू नेपालमा दर्ता हुनुपर्छ। तर दर्ता नभएका साइटहरू नेपालमा बन्द गराउनु चाहिँ नेपाल सरकारले के पहल गर्छ, त्यो यसमा मेन्सन किन नगरेको होइन? समय कतिसम्म हो दर्ता गर्नको लागि, किनभने यो त लेट भइसक्यो। फेसबुक मात्रै होइन नि, टिकटक, ट्विटर होइन, तपाईँको थ्रेड्स होइन मात्रै होइन नि, यस्ता अरू अरू के बिङ्गो भन्ने, विङ्गो भन्ने, यो के के रहेछ, यो अनेक थरी रहेछ होइन।
धेरै छन्, धेरै दर्जनौँ एपहरू छन्।
अब यसलाई कसरी रोक्ने यो कुरा भयो होइन। अर्को 6 नम्बरमा फिसिङ वा इम्पोस्टर स्क्याम गर्ने भन्नुभएको छ। यसमा चाहिँ यो 1xBetवाला अनि यो के उल्फ रे, उल्फ 88 रे, यो अर्को के आउँदो रहेछ, क्रिप्टोवालाहरूको आउँदो रहेछ, अनेक थरी तपाईँको फिसिङको लागि तपाईँको अनलाइन जबको एडभर्टिजमेन्टहरू आउँछ।
आउँछ आउँछ।
यसलाई नआउने बनाउनको लागि र यसको प्रपर मोनिटरिङ के अब आउन हुँदैन भने सक्यो, कसैले कसरी पत्ता लगाउने के गर्ने थाहा छैन। विदेशी वेबसाइटहरू जहाँ विदेशमा लिगली चलिरहेका छन् तिनीहरू नेपालमा त्यो धन्दा इलिगल छ भने त्यसलाई कसरी रोक्ने भन्ने कुरा पनि यो विधेयकमा त मेन्सन गर्नुपर्छ होला। सायद यसको डिटेलमा त्यो छ कि, तर मलाई चाहिँ त्यो छ जस्तो लाग्दैन।
होइन, यसको
टेक्निकल एनालाइसिस चाहिँ यसमा आएन होइन, उहाँहरूले उठाउन खोजेको कुरा एकदम राम्रो, टेक्निकल एनालाइसिस चाहिँ आएन कि कसरी गर्ने, यसलाई मोनिटरिङ गर्ने भन्ने कुरा हो। अब त्यो IT विज्ञसँग गर्लान्। र अर्को एउटा 9 नम्बरमा छ अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्ने। अब यो जनतालाई मात्रै लाग्ने हो कि नेतालाई पनि लाग्छ? प्रकाण्डले भने होइन दुबईमा प्रचण्डको 41 अर्ब छ भनेर, त्यो भ्रामक हो कि होइन है? अर्को प्रमाणित गर्नु पर्यो।
होइन, भ्रामक होइन भने प्रमाणित गर्नु पर्यो।
अनि डाक्टर बाबुराम भट्टराईले भनेको 9 अर्ब ओली, प्रचण्ड र देउवाले मिलेर खाए भनेको बुढी गण्डकीको, त्यो भ्रामक हो कि होइन? अब त्यसको त एनालाइसिस गर्नु पर्यो। अनि कम्बोडियामा 32.5 अर्ब लगानी छ टेलिकममा केपी ओलीको भनेर बोलेको कसले? दुर्गा प्रसाईले। अब त्यो भ्रामक हो कि होइन, त्यसको पनि एनालाइसिस हुनु पर्यो। अर्को कुरा 70 रोपनी काङ्ग्रेसले बेचेर खायो गिरिबन्धुको जग्गा भनेर केपी ओलीले बोल्नु भएको, अब खोइ त फेरि त्यही काङ्ग्रेससँग मिलेर उहाँ सरकार बनाइरहनु भएको छ, त्यसको छानबिन कहिले हुने, कसरी गर्ने, त्यो भ्रामक हो कि होइन? त्यो कानुन जनतालाई, तपाईँलाई र मलाई मात्रै लाग्ने हो कि नेताहरूलाई पनि लाग्छ? नेताले त जे बोले नि हुँदो रहेछ फेरि।
लाग्छ लाग्छ, किनभने यसमा अब कानुन जब निर्णायक रूपमा पास हुन्छ नि, लालमोहर लाग्छ नि, त्यसपछि यही बुँदामा टेकेर यी कुराहरू अब योभन्दा अगाडि बोलिएका कुरामा लागू हुने कि नहुने फेरि यो पनि क्लियर छैन। जस्तो भूत प्रभावी कुरो भयो, त्यो ऐन लागू भएको मितिदेखि यी कुराहरू छानबिनको दायरामा आउने हुन् कि पहिला बोलिएका पनि हुन्? अब पहिला बोलिएका आधारमा पनि गर्ने हो भने चाहिँ लगभग अब नेपालको सबै जेलहरू भरिभरा भएर अब 30-40वटा जेल त खडा गर्नु परिगयो होइन। होइन, त्यही मितिदेखि लागू हुने हो भने पनि यस्ता कुरा त बोलिन्छन्, बोल्छन् मान्छेले, बोलिराख्छन्। झन् चुनावी सभामा त यति धेरै भन्छन् कि अब यो त तपाईँको। तर एउटा रमाइलो के हुनेवाला छ भने नि सर, कानुन आओस् आओस्, भ्रामक मिथ्या कपोलकल्पित सामग्री प्रकाशन प्रसारण गर्ने, बोल्ने ओर्ने यताउता गर्नेको क्रस चेक गर्ने, ड्याममै लगेर उजुरी हालिदिने।
होइन यस्तो। अनि यो त अनि हामी युट्युबरलाई लक्षित होला, तर यसले त बाह्र भाइहरूलाई पनि त ठुलो असर पर्छ नि त।
होइन, यो युट्युबरमा मात्रै हेरे, यो तपाईँको सबभन्दा पेचिलो मुद्दा नै राजनीतिमा बन्छ, हेरिराख्नु होला। किनभने युट्युबमा त उनीहरूले बोल्ने हो, युट्युबले त के गरिदिन्छ भने
अहिले हेर्दाखेरि युट्युबरहरूको घाँटी निमोठ्न खोजे जस्तो देखिए पनि अब चरी घाँटी त तिनै 70 बिघा बेचेर खायो भन्नेहरूको, 41 अर्ब दुबईमा छ भन्नेहरूको चरी घाँटी समातिन्छ होला नि त।
होइन, एकदम एकदम। किन म तपाईँलाई भनिदिउँ, होइन त्यो जेसुकै होस्, व्यक्ति एबिसिडीको कुरा छोडिदिउँ होइन। अब सम्माननीय प्रधानमन्त्रीज्यूले कुन प्रसङ्गमा भन्नुभएको थियो, के थियो, होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन
त्यो प्रसङ्ग भनेर कहाँ मिल्छ सर? भनेको कुरा यो मिथ्या हो कि नि त, भ्रामक हो रहेछ नि त। आखिर त त्यहीसँग मिलेर आज सरकार चलाइरहनु भएको छ। भ्रामक त्यो सरकारी जग्गा बेचेर खानेसँग सरकार चलाउन मिल्छ नत्र होइन रहेछ नि त, राजनीतिक एजेन्डा रहेछ। अनि राजनीतिक एजेन्डाको लागि चाहिँ उहाँहरूले भ्रामक कुरा बनाउने, अनि त्यो हामीले लेख्ने, हामी चाहिँ जेल जाने, उहाँहरू चाहिँ नजाने त भएन नि।
त्यस्तो नहोला होइन, कुन सन्दर्भमा के भन्नुभएको थियो त्यसको सबै आधिकारिक सत्यापन पुष्टि मैले गर्न सकिनँ। सम्माननीय प्रधानमन्त्रीज्यूले कुन अर्थमा भन्नुभएको थियो। तर एउटा कुरो म तपाईँलाई भन्छु, सबै नदीहरू बगेर अन्तिममा गङ्गामै जाने हो, सागरमै मिल्ने हो भने जस्तै सबै बोलिएका कुराहरू थिग्रिएर सामाजिक सञ्जालमै आउने हो। सामाजिक सञ्जाल युट्युब पनि हो। तपाईँका हरेक टेलिभिजनमा तपाईँ बोल्नुहुन्छ, त्यो टेलिभिजनमा बोल्यो सिद्धियो हुँदैन। अब रेडियो नेपालमा बोलेका, अहिले त एफएममा बोलेका पनि सबै सामाजिक सञ्जालमा आइसके, फेसबुकमा आइहाल्छ, पेजमा आइहाल्छ, अनि युट्युबमा आइहाल्छ। त्यस कारणले गर्दाखेरि टिकटकमा काटिहाल्छन्। भन्नासाथ एउटा कुरा ख्याल गर्नु होला महोदय, गाह्रो छ है, गाह्रो छ, सोचे जस्तो सजिलो छैन। अहिले हामीले जुन ढङ्गले सोचेका छौँ, मलाई खुसी किन्चित केमा लागेको छ भने समाजमा हेर्नुहोस्, यो फेरि यसको पोजिटिभ पक्ष तपाईँ बयान गर्नुहुन्छ भने बयान गरी साध्य छैन। मैले अस्ति तपाईँलाई भनिगरेँ, पर्सामा एउटा बहिनीको चरित्र हत्या गर्नाले विवाह हुन योग्य बहिनी जसको विवाह छिनिएको थियो, कुन चाहिँ अपराधी फटाले फेक आइडीबाट यो केटीलाई त मैले यसो गरे हुँ भनेर लेखिदिएको हुनाले हेर्नुहोस् है, उसको जिन्दगी नै बर्बाद हुने भएर उसले आत्महत्या नै गरी त्यो अवस्थासम्म भएको छ भन्ने बित्तिकै ती कुराहरू नियन्त्रण हुने भए, मान्छेको बदनाम हुने, मान्छेलाई जे पनि भन्ने, मनपरी बोल्ने कुरा पनि अब अलिकति नियन्त्रण हुने भयो, जसले जसलाई जे भन्दा पनि हुने कुराको पनि नियन्त्रण हुने भयो। यो कुरो चाहिँ पोजिटिभ भयो, राम्रो भयो। यसका धेरै सकारात्मक पक्ष छ। साइबर बुलिङ बन्द होस्, अरू होस्, तर एउटा कुरो नि सर, जब मान्छे सेल्फ सेन्सर पनि हुन्छ क्या त्यसपछि, सुन्नुभयो, जस्तो अब बोल्दा विचार गर्नुपर्छ है, कानुन त यही हो, यसले हामीलाई नै केही गर्न सक्छ। अहिले अख्तियारको कानुन नआएर अख्तियार नबनाएको भए स्वच्छन्द हुन्थ्यो नि मान्छे, सम्पत्ति शुद्धिकरण थिएन भने जहाँ पनि कारोबार हुन्थ्यो, ब्याङ्किङ कारोबार पनि जथाभावी हुन्थ्यो होइन, मुद्रा निर्मलीकरण हुँदैन थियो। कमसेकम कानुन आयो, कानुन आएपछि मान्छे केही न केही सचेत त भयो नि। हो, यो कानुन चाहिँ त्यही कारण आउनुपर्छ कि साइबर ल आउनै पर्थ्यो।
हुन्छ, अब हेर्दै जाउँ होइन, अब यसको संसदमा अझै पनि होला चर्चा यसको, त्यति बेला फेरि पनि हामी बहस गरौँला।
हेर्दै जाउँ न।
Thank you very much Purna sir.
हो युवराज सर, अब हामीले प्रष्ट भनेका छौँ, तपाईँ र मेरो हातमा केही पनि छैन, हामीले गर्ने केवल बहस हो। तपाईँ पनि एक भोट होइन, म पनि एक भोट होइन। तपाईँ अब अन्तिम निकाय अदालत हो, हामी अदालतका पदाधिकारी पनि होइनौँ, न्यायाधीश पनि होइनौँ, वकिल पनि होइनौँ। फेरि बहस गर्न नि हामी स्टेक होल्डर भएर यसको विषयमा बहस गर्नको लागि तपाईँ र म वकिल पनि होइनौँ। हामी त कस्ता रहेछौँ भने यो विषयमा चर्चा चलाएर जनतालाई सुसूचित गर्ने मात्रै भूमिका हो हाम्रो। Thank you.
Thank.